एकता महाअभियानले विश्वहिन्दु महासंघलाई उ गर्न भनेर गरेको चिज चाहिँ यहाँ कन्सेप्ट आउँछ, त्यो गलत हुन सक्ला। विश्वमा युनेस्कोमा गएर दर्ता भएको एउटै मात्रै संस्था हो विश्वहिन्दु महासंघ, यही हाम्रो योगी नरहरिनाथले खडा गरेको। यो नेपाललाई र विश्वमा पनि चिनिने यही ब्रान्डबाट चिनिने हो। विश्व ओंकार एकता महाअभियान विश्वहिन्दु महासंघभन्दा ठुलो हुन पनि सक्दैन, यसले पहल गर्न पनि पर्दैन। तर विश्व ओंकार एकता महाअभियानले यी टुटे फुटेकालाई एक ठाउँमा ल्याएर पहिला जे गठन भएको विश्वहिन्दु महासंघ योगी नरहरिनाथले स्थापना गरेको विश्वहिन्दु महासंघलाई स्थापना गराउने र बल पुर्याउने, त्यसैको मार्गदर्शनमा अगाडि लैजाने उद्देश्य हो। यो क्लियर हुनुपर्छ, यसमा तपाईँहरू दुई मात्रै हुनु पर्दैन। अब यसलाई कसरी बढाउने, कसरी बचाउने, यी लडेकालाई कसरी एक ठाउँमा ल्याउने, मान्छन् सल्लाह दिने, मान्दैनन् कारवाही गर्ने,
होइन, यो हामीले सङ्गठन खोलेर एउटा अर्को नयाँ सङ्गठन विश्वहिन्दु महासङ्घको, अन्तर्राष्ट्रिय विश्वहिन्दु महासङ्घको काउन्टरमा अर्को एउटा संस्था खोलेर अनि यिनीहरूलाई फेरि प्यारलल गरेर चलाउँछु भन्दै जाँदाखेरि अर्को एउटा फेरि अब शब्दले फरक नपरोस्, अर्को एउटा कसैले पनि फेरि अर्को विश्व ओमकार एकता भन्नुभएको छ, विश्व ओमकार सङ्गठन अथवा विश्व ओमकार चाहिँ हिन्दू सङ्गठन भनेर अर्को एउटाले खोलिदियो भने र उसले पनि यिनै उ गरिदियो भने यहाँनिर गाह्रो हुन्छ गुरुदेव।
यही कुरा छ। यही कुराको लागि
हजुरले यत्रो त्यो योगीजीको साथमा बस्नुभएको छ, योगीजीको दस्तावेज हजुरहरूसित छ, अझै पनि त्यो दस्तावेज छ।
सबै छ, ओरिजिनल दस्तावेज मसित, पेन ड्राइभमा मैले त्यही छ, 244वटा पुस्तक सहित त्यसको संरक्षण गरेर बसेको छ।
हजुरले बाले जुन काम बाले जुन फल रोप्नुभयो, जुन फल बाले रोप्नुभयो त्यसको फल हामीले खान पाएका छैनौँ। अब त्यो फल खानका लागि हजुरहरूले जराबाटै चाहिँ ट्रिटमेन्ट सुरु गर्नुहोस्, उपचार सुरु गर्नुहोस् र त्यसलाई विश्व हिन्दूकै ब्यानरमा यहाँहरूले चाहिँ काम गरिदिनु भयो भने मलाई लाग्छ यो अहिलेको सेन्टिमेन्ट, नेपाली जनताको जति पनि सेन्टिमेन्ट छ त्यो त्यहाँभित्र प्रवेश गर्छ। गुरुहरूलाई तपाईँहरूले समातेर लिएर आउनुहोस्, हातमा गन्दाखेरि ठ्याक ठ्याक थाहा हुँदो रहेछ को गुरु के, को गुरु के भनेर हामी क्षत्रियजनहरू थाहा हुँदो रहेछ।
थाहा हुन्छ, थाहा हुन्छ, छ, क्लियर छ,
अहिलेसम्म कुनै एउटा गुरुको फोटो राखेर चाहिँ हामीले यहाँ पूजा गरौँ भन्यो भने एउटाको फोटो राख्दाखेरि एउटाले विरोध गर्ने गुरु भएको हुनाले ल योगीको फोटो राखौँ त कसले विरोध गर्दो रहेछ, कसैको पनि आँट आउँदैन।
कसैले पनि गर्दैन, आउँदैन।
त्यो भएको हुनाले
किनकि योगी नरहरिनाथ राष्ट्रगुरु हुनुहुन्थ्यो, यहाँ राष्ट्रगुरु अर्को कोही पनि छैन अहिले, त्यसपछि राष्ट्रगुरु कोही भएको छैन।
बस अब आज यो मैले अहिलेसम्म एउटा मात्र बिन्ती गरेको हो। के बिन्ती गरेको भने कोही पनि मान्छे आफूसँग त्यति लगनशील भएर चारित्रिक रूपमा सम्पूर्ण रूपमा यदि कसैले काम गर्न सकेको छैन भनेदेखि उसले फेरि योगीको पदलाई निस्तेज गरेर आफ्नो फोटो राख्ने जसले धृष्टता गर्छ नि त्यो खराब हो। भोलि बिहान विश्व ओमकार एकता हामीले बनाएको हो, म अध्यक्ष थिएँ, उहाँ चाहिँ हो भनेर योगीको आँटमा उहाँको फोटो सुहाउने खाले फोटो हुनु पऱ्यो। मेरो कुरो त्यति मात्रै हो, सुहाउने खाले फोटो हुनु पऱ्यो।
सत्य कुरा, सत्य कुरा, स्वामी खाले
त्यो यदि चाहिँ त्यसरी काम गरेका मान्छेहरू छैनन्, योगीजीले जे गरेर 7 वर्षको उमेरबाट चाहिँ हिन्दुत्व जगाउन हिँडेका मान्छेहरू छैनन् भनेदेखि भोलि ती मान्छे अर्को मान्छेको मात्रै फोटो त्यहाँ पऱ्यो भनेदेखि हामीहरू समाज भोलि दिग्भ्रमित हुन्छ। त्यस अर्थले योगीजीलाई छोडेर अन्य बाटो हामीले दौडन हुँदैन।
सत्य कुरा हो, सत्य कुरा हो।
आत्रेयजीहरू धेरै सङ्घर्ष गर्नुभएको छ। Let us start, हामी सुरु गरौँ। पोखराबाट एउटा धर्म सङ्कल्प अभियान सुरु भएको छ। यो विश्वहिन्दु महासङ्घभित्र भएका फोहोर मैला कचडाहरूलाई सफा गर्दै एउटा प्योर हिन्दुत्वहरूको एउटा चाहिँ पुनर्जागरण गर्ने उद्देश्यले यसको स्थापना गरिएको। यसमा अरू केही पनि छैन, सफा यसैले गर्छ। हजुरहरूले यसलाई कसरी सफा गर्ने भनेर एकचोटि प्रवेश गर्नु।
मैले यसको ध्येयको लागि पनि तपाईँ सुन्नुहोस्।
प्रभु मैले हजुरलाई चाहिँ ऊ गरेँ, समय मागेँ प्रभु, थोरै मागेँ उसमा।
ल ल ल ल ल भनौँ त।
एउटा कुरा हामी क्लियर केमा हुनुपर्छ ठाकुर प्रभु, अब हजुर हामी लगभग लगभग अभियानतामा हेरेर लगभग हामी हिन्दूको लागि, हाम्रो धर्मको लागि, हाम्रो देशको लागि हामी चिन्ता गरेका छौँ। हामीले चाहिँ नि बाटो खोज्न खोजेका छौँ, हामीले निकास खोज्न खोजेका छौँ। हाम्रो यति हो उद्देश्य। हामी अल्मलिएका छौँ होइन, हामीले बाटो देखेका छैनौँ, निकास देखिएन।
विकास पाएका छैन।
भनेपछि यसको विस्फोट भयो भने धेरै खतरनाक पनि हुनसक्छ। सबभन्दा हामीलाई चिन्ता त्यो हो। तर हामी दुई तिनवटा कुरामा क्लियर हुनुपर्छ। के कुरामा हामीले बुझ्नुपर्छ, हामीले जुन भन्दै गरेको महासङ्घ, सङ्घ, अभियान, संस्था भनेको के हो पहिले हामी क्लियर हुनुपर्छ। पहिलो नम्बरमा हजुर हामीले क्या के हुनु पर्यो, संस्था भनेको 2034 अनुसारले दर्ता भएको एउटा एनजिओ हो, अरू केही होइन।
त्यसले न राज्य सत्ता पल्टाउन सक्छ, न राज्यको स्रोत साधन प्रयोग गर्न सक्छ। उसले के छ, आफ्नो गोजीमा छ भने अनाथलाई खुवाउन सक्छ, त्यति हो।